गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, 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 हे नाथ नारायण वासुदेव।
वासुदेव भगवानको, भक्तवत्सल भगवानको। अब एउटा सानो भक्तिजन, हामीले प्रभुमा आस्था, भगवानमा भक्ति गर्नुपर्छ। सबै एकजना व्यक्तिले साह्रै धेरै पीडा भएछ, साह्रै धेरै दुःख भएछ, ज्योतिषीकामा गएछ। यहाँ ज्योतिष त कोही हुनुहुन्न होला नि, हेर्नुहोस् है। एकजना व्यक्ति ज्योतिषीकामा गएछन्, याद गर्नुहोस् है, एउटा कथा बुझिराख्नु होला। अब जाँदा जाँदै साह्रो धेरै दुःख पाएछन् उनले। के पाएछन्? कष्ट पाए, दुःख पाए, पैसा कहिल्यै अडिएन, धन सम्पत्ति वैभव कहिल्यै अडिएन। अनि एक दिन एकजना ज्योतिषीकामा जानुभएछ। ज्योतिषीले भन्नुभएछ, राम राम राम, तपाईँलाई त शनि पो लागेको रहेछ भन्नुभयो। हो र, शनि लाग्यो भन्दा शनि लाग्यो तपाईँलाई। गुरुजी के भने यिनले, गुरुजी अब यो शनि कसरी जान्छ लु भनिदिनुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भनेर भन्दा ज्योतिष गुरुले भनेछन्, शनि जानको लागि एउटा मणि लाउनुपर्छ, निलम, शनि स्तोत्रहरू पाठ गर्नुपर्छ, 50,000 रुपियाँ खर्च हुन्छ भनेछन्। कति? 50। अलि साह्रो भनिदिनुहोस् त, कति अरे? 50,000 खर्च लाग्छ, शनिले तपाईँलाई शान्ति दिन्छ भन्दा बिचरा उनले भनेछन्, गुरुजी 50,000 कहाँबाट लिएर आउनु, म त गरिब छु, बिहान बेलुकै छाक टार्न गाह्रो छ, 50,000 त छैन भनेर भनेको। त्यसो भए 20,000 रुपियाँ निकाल, एउटा मणि निलम लगाइदिन्छु, शनि स्तोत्र पाठ गराइदिन्छु, ठिक हुन्छ भन्दा तिनले भनेछन्, गुरुजी मसँग त 20,000 पनि छैन भनेर। ले निकाल, त्यसो भए 10,000 रुपियाँ एउटा निलम लगाइदिन्छु, शनिले दुःख दिँदैन भनेछ। उनले भने, गुरुजी मलाई त परिवार पाल्न धौधौ छ, 10,000 कहाँबाट लिएर आउनु भयो? त्यसो भए ले न त 5,000 रुपियाँ, एउटा निलम लगाइदिएर पाठ गरिदिन्छु भन्दा गुरुजी मसँग त 5,000 पनि छैन हो भनेको। 5,000 छैन भन्दा छैन। त्यसो भए ले मलाई 500 रुपियाँ दे, एउटा शनिको मन्त्र पढेर ताबिज बनाएर झुन्ड्याइदिन्छु, तँलाई शनिले केही गर्दैन भन्दा त्यसले भनेछ, गुरुजी मसँग त 500 पनि छैन, के गर्नु भनेर भन्दा गुरुजीले भनेछन्, जा त्यसो भए मोज गर, तँलाई शनिले केही पनि गर्दैन भनेछ। जा त्यसो भए त मोज गर, तँलाई शनिले केही पनि गर्दैन भनेछन्। जोसँग 500 छैन त्यसलाई शनिले के दुःख दिन्छ? भक्तवत्सल भगवानको। गुरुजीहरू हेर्नुहोस्, यी ग्रहहरूले भनेको अलिकति हुँदा मात्रै हामीलाई दुःख दिने हो, तर यति हो, भगवानको भक्ति, भगवानमा आस्था, प्रभुमा समर्पणता जसको रह्यो भने, मैले अस्ति भनेको थिएँ, नवग्रहहरूले पनि प्रणाम गर्छन्। साँच्चै भन्ने हो भने हो, हामीले लाउँछौँ, औँठीहरू लाउँछौँ, ग्रहका यन्त्रहरू लाउँछौँ, त्यो आफ्नो ठाउँमा छ। तर भागवत कृष्ण ग्रह ग्रहित आत्मा, भागवत सुने पछाडि भगवानमा प्रीति जाग्नु सारा ग्रहहरूले पनि नमस्कार गर्नु हो, सारा ग्रहहरूले पनि सम्मान गर्नु हो। त्यसो भएको हुनाले आज हामीले भागवत कथा यहाँ श्रवण गऱ्यौँ, बडा गौरव लागेको छ। आयोजक परिवारहरूप्रति पनि बहुत आभारी छु म। मसँग शब्दहरू नै छैनन्, मैले अघि भनिहालेँ। अब भोलि त हाम्रो यज्ञ 12 बजे कथा म सक्छु, 12 बजे पाठ कथा सकिन्छ हाम्रो। अनि आशीर्वचनको कार्यक्रम छ, बाबालाई टिका लगाइदिने, आशीर्वाद लिने कार्यक्रम रहेको छ 84को। त्यो 12 बजे हामी त्यसलाई गर्नेछौँ। हाम्रो अतिथि महानुभावहरू पनि कोही चाँडै जाँदै हुनुहुन्छ, उहाँहरूको पनि व्यस्तता, हाम्रो पनि ठिक 12-1 बजे सकिनै सक्छ। त्यसो भएको हुनाले हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यी हाम्रा बाणीहरू, यी हाम्रा भक्ति सङ्गीतहरू श्रवण गर्नको लागि दिनरात अहोरात्र आइदिनु भयो, साह्रै धेरै धेरै धन्यवाद यहाँहरूलाई। प्रभुले दिनुहोस्, म त के दिन्छु र, म पनि तपाईँहरू जस्तै हो। यहाँ उही 7 दिनको लागि भगवानको गुणानुवाद गाउँदा मात्रै भगवानका कथाहरू श्रवण गराएको हुँ। हजुरहरू जस्तै नै हो हामी पनि, तर 7 दिनको लागि भगवत गुणानुवाद गायौँ। अनि यो भाव, यो आस्था हामीप्रति रहिरहोस् भन्दै आयोजक कार्की परिवार यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र बुबा पनि यो चतुरासी 84 वर्ष पुग्नु भएको छ, उहाँको स्वास्थ्य अनि भक्ति आस्था यो परिवारमा, यो कुल खानदानमा सबैकोमा रहिरहोस्। भागवत भगवानसँग यही म कामना गर्दछु, आशीर्वचन म पनि माग्न चाहन्छु। र यो सबै सौभाग्य हामीलाई यहाँ प्राप्त भएको छ। र अब 2 मिनट मैले भन्नुपर्दा आयोजक परिवारलाई पनि एकचोटि ताली दिएर सम्मान दिनुहोस् त तपाईँहरूले। हामीले कहिले भुल्नु हुँदैन, किन भन्दा यो सत्सङ्गमा हामीलाई जोडाइदिनु भयो। यहाँनिर आएर कोही कहाँ कोही कहाँ होइन, कोही काठमाडौँ, कोही कता, कोही अमेरिका, कोही दिदीहरू सारा यहाँ आएर जुटेर यस ज्ञान महायज्ञमा कर्ता ढुक्क यहाँनिर दैनिक रूपमा बसेर सारा कार्यहरूलाई छोडेर यो ज्ञान महायज्ञमा बहुत श्रद्धा भक्ति देखियो। यस्तै यो प्रेम श्रद्धा भक्ति यस कुल खानदानमा रहिरहोस्, भगवान्सँग यही कामना गर्दछु। र आयोजक परिवारज्यूहरू यहाँहरू सबैजनालाई आभार। यस ठाउँका अत्यन्त यति मजाले धेरै धारणपूर्वक सुनिदिनु भयो। हुन त धेरै प्रशंसा नगर्नु, हामीलाई गुरुजीले भन्नुहुन्थ्यो, बाबु बेटा लोग जहाँ कथा गर्ने जाओगे वृन्दावनमा, हामीलाई भन्नुहुन्थ्यो अन्तिममा धेरै प्रशंसा गरिदिनु है, धेरै प्रशंसा गरिदिनु भन्नुहुन्थ्यो। किन गुरुजी कथा सुनेनन् भने पनि मजाले प्रशंसा गरिदिनु भन्नुहुन्थ्यो। त्यो मैले देखेँ, यति आनन्द भएर यति शान्तिपूर्वक यी भगवतका शब्दहरूमा तपाईँहरू तल्लीन हुँदो रहेछ। यो सत्सङ्ग सुनेर मात्रै यो भावना आउँछ, त्यति मजाले सुनिदिनु भयो। मैले के प्रशंसा गर्नु र, मसँग शब्द छैनन्, यति आनन्दले बसेर सुनिदिनु भयो तपाईँहरूले। बेला बखत हाम्रो पाथिभरा एफएमबाट हजुरहरूले सुन्दै पनि आउनुभएको रहेछ। त्यहाँ धर्मध्वनिमा पनि बुधबार, बिहिबार, शुक्रबार मेरो त्यहाँ प्रवचनहरू पनि आउने गर्दछ 5 बजेदेखि पाथिभरा एफएमबाट। त्यसो भएको हुनाले त्यो पनि यहाँहरूबाट धेरै सुन्नुहुँदो रहेछ र आज यहाँ तपाईँहरूको सान्निध्यमा आउने सो अवसर प्राप्त भयो, आभारी छु। र यो यात्रामा साथ दिनुहुने यहाँका स्थानीय हाम्रो गणेश गुरु, हाम्रो यहाँ अर्को गुरुवर व्यासमा आसन ग्रहण गरेर पाठ वाचन गर्नुहुने गुरु पुस्तकराज सुवेदी, अनि हाम्रो भक्ति सङ्गीतका कलाकारहरू दुर्गा ओलीज्यू, एकचोटि ताली बजाइदियो। उहाँ सबै भक्ति सङ्गीतको लागि यसै ठाउँमा यहीँ मदरगाछामा पढेर आज मलाई भारतमा जाँदा, नेपालमा, पूर्व पश्चिम हरेक क्षेत्रमा जाँदा उहाँले हरेक क्षेत्रका भजनहरू प्रस्तुत गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले सुरुङ्गामा बस्नुभएको छ, यहीँ अध्ययन गरेको मान्छे र बहुत कला र गलाका धनी हुनुहुन्छ। अनि अटोप्याड बजाउनु हुने भाइ भुगु पाण्डे गीतिक क्षेत्रमा, भक्ति सङ्गीत क्षेत्रमा लाग्नु भएको छ। अटोप्याड बजाएर आफ्ना सुन्दर गायनहरू पनि प्रस्तुत गरिदिनु भयो। दाङ निवासी हुनुहुन्छ, उहाँलाई एकचोटि ताली बजाइदिउँ। दाङको मान्छे हुनुहुन्छ र अहिले काठमाडौँमा गीतिक क्षेत्रमा पनि लागि पर्नु भएको छ र यहाँ बेला बखत समय रहँदा 4 वर्षदेखि यो यात्रामा पनि साथ दिनुभएको छ। उहाँलाई पनि आभारी प्रकट गर्दछु म। र यस्तै गरेर चर्चित तबलिस्ट भाइ हुनुहुन्छ दिनेश घिमिरे, एकचोटि उहाँलाई पनि ताली बजाइदेऊ। बडा धेरै ती तिनजना गाउने हुनुहुन्छ, एकजना मात्रै बजाउने, कति हात दुख्छ, कति कष्ट होला, त्यो सारा कुराहरूलाई गरेर त्यस्तो मिठो तबला बजाएर साथ दिनुभयो, उहाँलाई पनि आभार प्रकट गर्दछु। बर्नी निवासी हुनुहुन्छ। अनि किबोर्डका धुनहरूद्वारा सारा सङ्गीतलाई एकत्रित गरेर साथ दिनुभएकोमा म ज्ञानी घिमिरेज्यूलाई पनि एकचोटि ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भोलि के कसो होला, भ्याइएला नभ्याइएला, कहाँबाट आए के गरे भनेर मैले छोटो शब्दमा उहाँहरूको परिचय गराएँ। अनि प्राविधिक रूपमा साथ दिनुहुने भाइ दिपेश तिवारी भाइलाई ताली बजाइदियो एकचोटि। यहाँका लाइट, जेनेरेटर, साउन्ड सिस्टममा बडा मिक्सिङ मिठो गरेर तपाईँहरूको घर गाउँ तपाईँहरू बसे ठाउँमा सुनाउनको लागि साथ दिनुभयो। यो साउन्ड सुन्दर व्यवस्था गरिदिनु भयो, अति मिठो साउन्डको व्यवस्था गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन्छु। अनि यो सगरमाथा, यो पण्डाल सिस्टम सबै उहाँहरूलाई धन्यवाद। प्रवीणजी हुनुहुन्छ, यसको जमिनजी, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र यता गरेर भिडियो क्यामेरामा कथा सुनेको त बिर्सिन सक्छ, तर क्यामेरामा कैद भएको कहिले पनि बिर्सिँदैन। र क्यामेरामा कैद गर्नुहुने, छायाङ्कन गर्नुहुने अति मिलनसार व्यक्तित्व यसै ठाउँको मदरगाछा निवासी हाम्रो दीपक मैनालीज्यू, उहाँलाई पनि एकचोटि ताली बजाइदिउँ। पछिसम्म पनि हामीलाई हेर्न मिल्छ यो च्यानलहरू, हाम्रो युट्युब च्यानल पनि छ, नामबाट सर्च गर्नुभयो भने त्यहाँ यो अलिक पछाडि यो युट्युबमा पनि आउनेछ। उहाँले त्यो लिएर जानु होला भनेर मलाई भनिराख्नु पनि भएको थियो। त्यसो भएको हुनाले यो कृति राख्नको लागि उहाँले सारा क्यामेरामा छायाङ्कन गरिदिनु भयो, उहाँलाई धन्यवाद। हाम्रो भोजन बनाउनु हुने दुईजना मातापिता, अन्य यहाँ बाहिर आउनुहुने भक्तजनहरूलाई प्रसाद खुवाउनु हुने भाइजीहरू दिन रात अहोरात्र खटेर यहाँ साथ दिनुभयो जुन उहाँहरू सबैलाई एकचोटि ताली बजाइदिउँ, मलाई नाम नआए पनि। अनि श्रीकृष्ण प्रणामी यो दयालधाम समितिलाई पनि म धन्यवाद दिन्छु, जसले हामीलाई आवासको व्यवस्था गराइदिनु भयो। यहाँ बस्यौँ, एक्लो घर थियो यहाँ, हामी सबैको मन्दिर भनेको त्यही हो, हामी सबैको तीर्थ त्यही हो। अति सुन्दर व्यवस्था गरेर उहाँ राख्नुभयो। यहाँ पाहुनाहरू आउने, भिडभाड रहने ठाउँ नहुन सक्छ। यो अति राम्रो, हामीलाई पनि यति आनन्दले बस्यौँ, यहाँ आयौँ, सत्सङ्ग गऱ्यौँ र राति विश्रामको लागि त्यो आवासको लागि व्यवस्था गरिदिनु भयो। त्यो समितिलाई यहाँहरू सबैलाई एकचोटि ताली दिएर सम्मान गरिदिउँ। र सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दै, आयोजक परिवारप्रति पनि धेरै धेरै साधुवाद अर्पण गर्दै अब मेरा वाणीहरूलाई म धेरै बोल्दिनँ र भोलिको लागि सबैलाई निमन्त्रणा गर्छु। भोलि पनि प्रसाद सेवाको लागि, प्रसाद ग्रहणको लागि, चतुराशीतिको कार्यक्रममा अनि तिलार्चनको लागि हजुरहरू सबैजना र भोलि कथा पनि छ, 1.5 घन्टा जति हामी कथा सुन्नेछौँ, 9:30देखि 12 बजेसम्म। अनि तिलार्चन चतुराशीतिको कार्यक्रमहरूलाई यसरी अगाडि बढाएर लिएर जाउँला। अनि अब हाम्रो फेरि अगाडि कार्यक्रमहरू रहेको छ दमकमा, त्यतातिर हामीले पनि जानु छ र हजुरहरूको लागि पनि यो हजुरहरू समक्ष आएर बस्ने मौका पायो। कुनै गल्तीहरू भयो होला हाम्रा कलाकारहरूबाट, हामीबाट केही शब्दहरू त्रुटि भयो भने सानो बालक सबैभन्दा कान्छो, सबैभन्दा सानो सम्झेर सबैले क्षमा दिनुहोला भन्ने कामना गर्दै एकचोटि राधे राधे त भनिदिनै पर्यो। अलिक ठुलो स्वरमा भनिदिनुहोस् न, राधे। र यहाँहरू सबैजनालाई अब यिनै शब्दहरूका साथमा अब एउटा भजनमा है त नाच्ने हो। अब एउटा भजनको लागि म हार्दिक अनुरोध गर्दछु दुर्गा ओलीज्यूलाई।